नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र छाडा चौपायाहरू देखिन थालेका छन्, जसले सडकमा यातायातलाई अवरुद्ध मात्रै गरेको होइन, दुर्घटना पनि निम्त्याइरहेको छ। त्यसलाई न्यूनीकरण गर्नको लागि र छाडा चौपायाहरूलाई नियन्त्रण गर्नका लागि काठमाडौँ महानगरपालिकाले गरेको प्रयासको प्रसङ्ग अबको प्रस्तुतिमा।
काठमाडौँ देशकै राजधानी। यहाँ हुने गरेका हरेक क्रियाकलापमा मुलुककै मुहारको प्रतिबिम्ब आउने गर्दछ। स्वदेशी तथा विदेशीको स्वागत काठमाडौँले नै गर्ने गर्दछ। आकाशबाट भुइँमा झर्ने बित्तिकै काठमाडौँको अनुहार सबैका सामु छर्लङ्गै हुन्छ। त्यो चाहे राम्रो कुरा होस् अथवा नराम्रो नै किन नहोस्। सामान्यदेखि उच्च तहका मानिसहरूको सवारी हुने काठमाडौँका सडकहरू त्यसै त असुरक्षित र अव्यवस्थित छ। त्यही माथि सडकमा छोडिएका छाडा चौपायाहरूका कारण थप असुरक्षित बन्दै गइरहेको छ। पछिल्लो समय काठमाडौँ उपत्यकाका सडकहरूको अवस्था निकै नाजुक छ। त्यहीमाथि मापदण्ड विपरीत राजधानीका सडकमा अनियन्त्रित पशु चौपाया छोड्दा सडक अव्यवस्थित मात्रै भएको छैन, दुर्घटनाको जोखिम पनि उत्तिकै बढेको छ। काठमाडौँका व्यस्त सडकमा सवारी साधनको चाप पनि त्यतिकै छ। यस्तैमा बढाइदिन्छ सडकको बीच भागमा डेग नचल्ने गरी बसेका पशु चौपायाले। बीच सडकमा केही गाईबस्तुहरू निर्धक्क बसिरहेका हुन्छन् भने केही सडकमै डुलिराखेका हुन्छन्, जसका कारण ट्राफिक जाम मात्रै होइन, सडक दुर्घटना पनि त्यत्तिकै बढिरहेको छ। यस्ता दृश्यहरू काठमाडौँका बाहिरी तथा भित्री आसपासका सडकमा प्रशस्तै देख्न सकिन्छ। छाडा छोडिएका पशु चौपायाहरू बजार क्षेत्रको बीच सडकमा जुनसुकै बेला भेट्न सकिन्छ। महानगरभित्र पशु चौपायाको अवस्था नियन्त्रणभित्र रहेको बताउनुहुँदै काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख धनपति सापकोटाले भन्नुभयो, आफ्नो स्वार्थपूर्ति हुँदासम्म पाल्ने र दुध दिन अथवा बुढेसकाल लागेका चौपायालाई सडकमा ल्याएर छोडिदिनाले महानगरको सडकमा चौपायाको सङ्ख्या बढेको बताउनु भएको छ।
महानगरका आसपासका अरू नगरपालिका महानगरपालिकाहरूबाट पनि किसानलाई नचाहिने उनीहरूलाई धेर भएको पशुहरू चाहिँ छाडा छोडिन्छ। त्यो छाडा छोड्ने क्रममा पशुलाई कुनै बाउन्ड्री सिमाना, यो राजनीतिक सिमानासँग पशुलाई कुनै मतलब हुँदैन, उनीहरू यहाँ आउने गर्छन्। एक अर्को जबरजस्ती ल्याएर छोडिने पनि गर्छ। त्यो हिसाबले यो महानगरमा सहरी इलाकामा पशुहरूको सङ्ख्या चाहिँ हरेक साल 500-600 सङ्ख्यामा लिलाम गरेर बाहिर पठाउँदाखेरि पनि सङ्ख्या घटेको नदेखिनुको पछाडि मेन रिजन भनेको त्यो हो।
महानगरपालिकाले स्रोतमा नियन्त्रण नगरेसम्म सडकका छाडा चौपायाको सङ्ख्या नघट्ने भएका कारणले यसको स्रोतमै नियन्त्रण गर्न महानगरभित्र कति चौपायाहरू पालन पोषण भइरहेका छन् भन्ने तथ्याङ्क लिइरहेको छ। हाल 800को सङ्ख्यामा काठमाडौँ महानगरपालिकाभित्र घरपालुवा पशु चौपाया रहेको तथ्याङ्क नगर प्रहरीको कार्यालयमा रहेको छ।
स्रोतमा नियन्त्रण गर्नका निमित्त महानगरभित्र कति चौपायाहरू अहिले पालन पोषण भइराखेका छन् भन्ने एउटा चाहिँ मोटामोटी डाटा ल्याएका छौँ। करिब 800 चान्चुनको सङ्ख्यामा महानगरभित्र पशुहरू चाहिँ भएको पाइयो। अब त्यसलाई चाहिँ हामीले अहिले रेकर्ड किपिङको लागि हामी चाहिँ त्यसको हरेक व्यक्ति जसले गाई पालेको छ उसको नाममा ती पशुहरू चाहिँ हामी रजिस्ट्रेसन गर्ने प्रक्रियामा छौँ।
अब र त्यो पशुलाई हामी ट्यागिङ पनि गर्छौँ र त्यो हामीले सडकमा भेटिएको छाडा पशुलाई चाहिँ त्यो उसको रियल अनर को हो ऊ समेत पत्ता लगाएर उसलाई चाहिँ हामी कारबाहीको दायरामा लिएर आउनका लागि हामी एउटा रेकर्ड किपिङको सिस्टम डेभलप गर्दैछौँ।
काठमाडौँ महानगरपालिकाको सडकलाई सुरक्षित र ट्राफिक जाम रहित बनाउन पशु चौपायालाई नियन्त्रण गर्नुपर्ने सर्वसाधारणको भनाइरहेको छ।
यसले धेरै दुर्घटना निम्त्याउँछ। त्यो छाडा त्यो गाईबस्तुले गर्दा दुर्घटना भइरहेको पनि छ। त्यसलाई कुनै सम्बन्धित निकायले चाहिँ वास्तै गरेन।
गाईबस्तुहरूले अब बच्चा आफ्नो जन्माइसकेपछि पनि जस्तै गाई भयो भने त राख्ने, दुध दिन्छ, आफूलाई राम्रो हुन्छ। तर अब यस्तो बाछाहरू चाहिँ कस्तो भन्दा यत्तिकै छाडा छोडिन्छ। अति गाईबस्तु पनि बिरामी हुन थाले, अलिकति अशक्त भयो भने चाहिँ उनीहरूलाई स्याहार होइन कि उनीहरूलाई यत्तिकै छोडिदिने होइन, जता पायो त्यतै। त्यसले गर्दाखेरि चाहिँ अब मान्छेमा अलिकति कन्सियसनेसको चाहिँ अलिकति कमी छ हो। यसलाई चाहिँ अलिकति मान्छेले विकास गर्दै लानुपर्छ।
प्रमुख समस्या चाहिँ कहाँ देखिन्छ भने गाई पालन गर्ने मान्छेमा देखिन्छ। बाछी पायो भने चाहिँ घरमा राख्ने र त्यो बर पायो भने चाहिँ बाटोमा छोड्ने यो योजना बढिरहेको छ, जसले गर्दाखेरि चाहिँ त्यो सानो भइन्जेल त ठिकै छ, ठुलो भइसकेपछि चाहिँ साँडे भएर हुन्छ नि गाडीले हान्दै हिँड्ने अनि बाटोमा छोडिसकेपछि अब त्यसले त दुर्घटना त अभियसली निम्त्याउँछ नै।
बिच बाटोमा आएर बसिरहेको हुन्छ, न हानेर लग्नु न चढाउनु। अब त्यसले गर्दाखेरि इमर्जेन्सी ब्रेक हान्नुपर्ने हुन्छ, पछाडिबाट आएर ठोकिन्छ अनि हामीलाई दुर्घटना हुन्छ।
भइहाल्छ नि, अब मान्दैन भनेको मान्दैन, गाईले घरमा त मान्दैन।
काठमाडौँ महानगरपालिका हामी सबैको महानगरपालिका हो। यसको सौन्दर्यतामा हाम्रो व्यक्तित्व झल्किने गर्दछ। यसको सुन्दरता कायम राख्नु हामी सबैको दायित्व हो। पशु भनेका अविवेकी र अज्ञानी हुन्छन्। हामीले आफ्नो स्वार्थका लागि मात्र नभई आफूले पाल्दै आएका पशु चौपायाको अन्तिम समयसम्म हेरचाह गरी महानगरको सौन्दर्यतालाई कायम राख्नु हामी सबैको कर्तव्य हो।
दर्शकबिन, काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका सडकहरूमा छाडा चौपायाहरू धेरै देखिन थालेपछि महानगरपालिका क्षेत्रभित्र पशुपालन गरिरहेका पशुधनीहरूसँगको सहकार्यमा काठमाडौँ महानगरपालिकाले ती चौपायाहरूमा ट्याग लगाउने काम गरेको छ। अर्थात् काठमाडौँ महानगरपालिका क्षेत्रभित्र यहाँहरूले जसले पशुपालन गरिरहनु भएको छ, यहाँहरूको चौपाया कुन अवस्थामा छ र कहाँ छ, काठमाडौँ महानगरपालिकाले डिजिटल प्रविधिबाट यसलाई नियमन गरेको छ, अनुगमन गरेको छ। अब यो कसरी गरिएको छ महानगरपालिकाले, यो प्रसङ्ग अबको प्रस्तुतिमा।
काठमाडौँ महानगरपालिकाले महानगरको 32 वटै वडाहरूमा रहेका घरपालुवा पशुहरूको विद्युतीय अभिलेख राख्ने कार्य सुरु गरेको छ। नगर प्रहरी महाशाखाले छाडा पशु चौपाएको प्राथमिक उपचार केन्द्र आफा नेपाल नामक निजी संस्थासँग सहकार्य गरी पशुहरूको विद्युतीय अभिलेख राख्ने कार्य सुरु गरेको हो। अभिलेख राख्ने कार्य समापन भए पश्चात कुनै पनि पशुहरू सडकमा यत्रतत्र देखिएमा मूलधनी पत्ता लगाई महानगरले कानूनी कारवाही भित्र ल्याउने उद्देश्य सहित अभिलेख राख्न थालिएको काठमाडौँ महानगरपालिका नगर प्रहरी महाशाखाका प्रमुख धनपति सापकोटाले बताउनु भएको छ। यसरी पशुहरूको अभिलेख राख्नको निमित्त पशु चिकित्सकहरू र वडाका प्रतिनिधिहरू पशु धनीको घर घरमा गई अभिलेख राख्ने भएकाले वडावासीहरूलाई सहज ढंगले अभिलेख राख्ने कार्यमा मद्दत गर्न उहाँले अनुरोध गर्नुभएको छ।
सबै वडावासी नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई उहाँहरू आउनुहुँदाखेरि तपाईँहरूको घर ठेगानामा आउनुहुन्छ, होल रेकर्ड राख्नुहुन्छ र उहाँहरूलाई सहज ढङ्गले यो रेकर्ड किपिङ गर्ने काममा मद्दत गर्न पनि म अनुरोध गर्दछु। र यो रेकर्ड किपिङको कारणले ओभरअल काठमाडौँ महानगरपालिकाको पशुसँग सम्बन्धित म्यानेजमेन्टमा यसले थप मद्दत पुर्याउने भएको हिसाबले हामीले यो गरेका हो।
हाल महानगरले घरपालुवा पशु जस्तै गाई, भैँसी, गोरु, बाछा या बाछी लगायतको विद्युतीय अभिलेख राख्ने कार्य गरिरहेको छ। जनावरको बायाँपट्टिको कानमा सानो आकारको चिप राखिन्छ, जसमा एउटा अङ्क लेखिएको हुन्छ। त्यही अङ्कको आधारमा नै पशु धनीको पत्ता लगाउन सकिने आफा नेपालकी संयोजक शोभाश्री श्रेष्ठले जानकारी दिनुभएको छ।
यो चाहिँ हामीले सबै गाईहरूको चाहिँ गाई भैँसी सबैको यो लेफ्ट बायाँपट्टिको कान पछाडि छालाभित्र राख्छौँ। एउटा सानो चामलको गेडा जस्तो हुन्छ, त्यो भित्र हाम्रो नम्बर हुन्छ र त्यो नम्बरबाट चाहिँ हामीले को पशुधनी व्यक्ति होइन त्यो रेकर्ड राख्छौँ अनि त्यही अनुसार चाहिँ अरू कामहरू फलोअप गर्छौँ।
विद्युतीय अभिलेख राख्दा पशुको कानको छालाभित्र चिप राखिने भएकाले कतिपय पशुधनीहरूले गाईको स्वास्थ्यमा नकारात्मक असर पर्ने हो कि भन्ने डरले अभिलेख राख्न अन्कनाउने गरेका छन्। पशुहरूको पहिचानको लागि विद्युतीय अभिलेख राख्ने काम गरिरहेको र यस प्रक्रियाले हालसम्म कुनै पनि जनावरको स्वास्थ्यमा नकारात्मक असर नभएको पशु चिकित्सक डाक्टर उमेश प्रसाद मण्डलको भनाइरहेको छ।
जहाँसम्म माइक्रोचिपिङको कुरा छ, यो एउटा it's a kind of identification क्या, यो आइडेन्टिफिकेसन हो, पहिचानको लागि गरेको, ताकि गाई कुनै ठाउँमा भोलि तपाईँले पठाउनु भयो या कसैले त्यहाँबाट अन्त पठायो भने त्यसको रेकर्ड के त, त्यसको लागि चाहिँ गरिएको हो। र सानो यो मासको गेडा जस्तो हुन्छ र सानो छालाभित्र हामीले चाहिँ प्रवेश गराउँछौँ सुईको माध्यमबाट, जसले गर्दा गाईलाई कुनै पनि किसिमको असर गरेको चाहिँ अहिलेसम्म हामीले देखेकै छैनौँ, कुनै पनि किसिमको चाहिँ असर पुर्याएको चाहिँ देखिँदैन। त्यस कारण रोग सर्ने या प्याथोजेनिक त्यस्तो चाहिँ केही देखिएको छैन अहिलेसम्म।
काठमाडौँ उपत्यकाको सडकमा देखा पर्ने छाडा पशु चौपायाहरू कुनै न कुनै व्यक्तिको घरबाट छोडिएको वा हराएको हुन सक्ने भएकाले त्यसलाई नियन्त्रण गर्नको निमित्त विद्युतीय अभिलेख राख्न थालिएको हो। अभिलेख राख्ने काम सम्पन्न भए पश्चात सडकमा भएका छाडा पशु चौपायाहरूको पनि व्यवस्थापन गर्ने महानगरको नगर प्रहरी महाशाखाको योजना रहेको छ। यसरी अभिलेख राख्ने कार्यले छाडा पशु चौपायाहरूको नियन्त्रण हुनुका साथसाथै पशु धनीहरूको पशु हराएमा वा चोरी भएमा सहज रूपमा पत्ता लगाउन सकिन्छ। हालसम्म महानगरको वडा नम्बर 31 र 32 मा रहेका घरपालुवा जनावरहरूको विद्युतीय अभिलेख राख्ने कार्य सम्पन्न भइसकेको छ भने वडा नम्बर 8 मा पनि अभिलेख राख्ने कार्य निरन्तर रूपमा भइरहेको छ। यसरी 3वटा वडाहरूमा 504वटा पशुहरूको अभिलेख राख्ने कार्य सम्पन्न भइसकेको छ।
दर्शकबिन, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। यहाँहरूले पशुपालन गरिरहनु भएको छ भने जथाभावी नछाड्नुहोस्, महानगरपालिकाले नियमन गरिरहेको छ डिजिटल प्रविधिबाट भन्दै बिदा माग्छु आजको कार्यक्रमबाट। भोलि पनि नयाँ विषयका साथ आउने नै छौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।